जम्मा 6,50,000मा 10 लाख लगानी गर्नुभएको रहेछ है। घाटै खाएर दिँदै हुनुहुन्छ। कलङ्की चोकभन्दा अलिकति माथि पाटी चोकैमा रहेको। अब उहाँ दिदीसँग कुराकानी गर्नेछु है त। नमस्कार दिदी, नमस्कार।
नमस्कार बाबु, नमस्कार।
यस्तो राम्रो रेस्टुरेन्ट रहेछ हजुरको, किन बिक्री गर्न लाग्नुभयो?
म बिरामी छु बाबु, भर्खर 10-12 दिन भयो बिरामी भएर भर्ना भएर पनि 6 दिन आएको।
हजुर हजुर।
सन्चो नभएर, चलाउने मान्छे नभएर, जब आफू नसके पनि अरूले नि गरोस् खाओस् भनेर मैले बेच्न लगाएको।
ए हजुर हजुर।
मैले नसकेर यस्तो राम्रो ठाउँमा एकदम राम्रो व्यापार, दिनको 20-25 हजार, कहिले 30,000, कहिले 18,000 व्यापार गरेको हो, नगरे होइन।
पहिला त राम्रो व्यापार गर्नुभयो होला नि। हजुर हजुर। अनि यसको भाडा कति छ दिदी?
अहिले 25,000, 3 तलाको 25,000 मात्रै, 25,000 मात्रै छ।
जम्मा 25,000 3 तलाको, धेरै सस्तो रहेछ त।
तल सस्तो सटर पनि छ, माथि स्पेस छ।
हजुर हजुर। हजुर हजुर।
अनि मैले कमाएर खाने ठाउँ हो। भाइ बहिनीहरू बिन्ती छ मेरो, तपाईँलाई चाहिन्छ भने आउनु, सम्पर्क गर्नु, म मिलाएर दिन्छु, म एकदम मिलाएर दिन्छु हजुरहरू।
हजुर हजुर। हजुरको यहाँ लगानी लगभग कति जति परेको छ दिदी?
10 लाखभन्दा बढी परेको छ, कम परेको छैन नानी।
10 लाखभन्दा बढी परेको छ है।
यो सब सामान सबै टोटल जति सामान यहाँ छ, टिभी छ, 32 इन्ची टिभी छ, अनि यसो सबै 3टा फ्रिज छ, सबै सामान समेत तपाईँलाई मैले 6.5 लाखमा दिन्छु।
हजुर हजुर। जम्मा 6.5 लाखमा दिँदै हुनुहुन्छ है।
जम्मा 6 लाख, 6.5 लाखमा दिन्छु। आउनुहोस्, भेट्नुहोस्, मेरो फोनमा कन्ट्याक्ट गर्नुहोस्, आउनुहोस्। म बाध्यताले बेचेको, मलाई सन्चो नभएर, नत्र यस्तो ठाउँ म फेरि खोजेर नि पाउँदैन। मलाई एकदम गाह्रो भएर म बेच्न लगाएको, भाडा किन तिर्नु बन्द गरेर, म बिरामी भएर बन्द गरेको 10-12 दिन भयो, म हिँड्नै नसकेर।
हजुर हजुर। हजुर हजुर। यसको ठ्याक्कै लोकेसन पनि भनिदिनुहोस् न।
पाटी चौक सुइचाटाँड, पाटी चौक कलङ्की बन्दा शहीद मेमोरियल हस्पिटलबाट आउने 10 मिनट लाग्छ हिँडेर आउनलाई, एक किलोमिटर छ।
हजुर हजुर। यो हाईको ठ्याक्कै पाटी चोकको सेन्टरमै पर्यो, चोकैको घरमा।
पाटी चौकको सेन्टरमा चोक्कैको सिसै सिसा भएको घरमा हो।
हजुर हजुर।
हजुर, सिसै सिसा भएको घरमा हो।
अब यो लगभग एग्रिमेन्ट पनि अझै बाँकी छ होला नि कति?
बाँकी छ 3-4 वर्ष छ, अझै 5 वर्ष थप्न लगाइदिउँला, टेन्सन छैन।
हजुर हजुर।
घर मेरै जिम्मा हो, फरक पर्दैन।
ए एकदमै सस्तो भाडा पनि रहेछ, चलाउनेलाई एकदमै राम्रो हुन्छ होला नि दिदी यो।
एकदम भाडा सस्तो छ, एकदम राम्रो भाडा छ बाबु। त्यो तल माथि गरेर 25,000 मात्रै भाडा छ। यति 25,000 त सेटरको आउँछ मात्रै, 25,000, 25,000 हुनु छ बाबु।
यस्तो राम्रो लोकेसनमा त एक फ्ल्याटको तलको मात्रै एउटा सटरको मात्रै 25 हुनुपर्ने, यहाँ त तलदेखि माथिसम्म सबैको 25,000।
25,000 अरू अरू सटरको छ। मजाले कमाउन खान सक्नुहुन्छ, लगाएको लगानीलाई निस्किन्छ, चित्त दुख्दैन।
यो जस्तै चलाउँछु भन्नेले होइन राम्रो तरिकाले चलाउनु भयो भने।
हजुर, हिम्मत गर्ने, राम्रो गर्नुभयो, राम्रो हुन्छ। यहाँ मान्छे एकदम ओहिरिन्छ, यहाँ ठाउँमा छ, टार्दो बाटोमा छ, राम्रो लोकेसन छ।
हजुर हजुर। हजुर हजुर। ल ठिक छ, लिन चाहनेलाई के भन्नु? हजुर हजुर।
मलाई एकदम गाह्रो भएर मात्रै बेच्न लगाएको, नत्र बेच्ने थिएन। साथ दिने मान्छे पनि भएन मेरो कोही साथीमा नि भएन गर्न खानलाई, मैले एक्लै चलाउन सकिनँ।
हजुर हजुर। हजुर एक्लैले यत्रो चलाउनु भयो रहेछ है, बिमारी पर्नुभयो।
मान्छेको भरमा कति गर्ने, गर्न नसकेर मैले बाध्यताले बेच्न लागेको।
हो
मैले नचलेर बेचे होइन म्याम, आएर सोधे हुन्छ, वरिपरिको मान्छेलाई आएर गरे हुन्छ।
हुन्छ ल ठिक छ। हजुरको नम्बर छ भने अगाडि भनिदिनु, नभए म अगाडि राखिदिन्छु।
नमस्कार। मेरो नम्बर छ, नम्बर अगाडि छ, कन्ट्याक्ट गरे हुन्छ, आएर म हजुरहरूलाई मिलाएर दिन्छु। फेरि यहाँ साथी भएर बस्छु, म कहीँ जानेवाला छैन, मेरो घरै छ, धोखाधडी केही हुँदैन, हामी त्यस्तो मान्छे छैन। आएर सोधे हुन्छ, हेरे हुन्छ, अनि चित्त बुझेर लिनु।
ल तपाईँहरूले सुनिहाल्नुभयो, अब ढिला नगर्नु है, अगाडि नम्बर छ, कन्ट्याक्ट गरिहाल्नुहोस्।
ल हस्, हजुर।
धन्यवाद।